कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 बाणीका भरत ताम्राकारले भारतको दिल्लीमा सवारी साधन मर्मत गर्ने ग्यारेजमा झन्डै 15 वर्ष मजदुरी गर्नुभयो। जब ताम्राकारको मनमा अर्काको देशमा मजदुरी गरी पसिना बगाउन व्यर्थ हो भन्ने लाग्यो, तब उहाँ स्वदेश फर्केर आफ्नै अटो वर्कसपको मालिक बन्नुभयो। विगत 3 वर्षदेखि चटकपुरमा घटाल अटो सेन्टर खोलेर व्यवसाय गर्दै आउनुभएका ताम्राकार आफ्नो विगत र वर्तमानलाई यसरी तुलना गर्नुहुन्छ।
99देखि लगभग हजुरको 2012-13सम्म इन्डियातिर गरियो। अनि त्यतातिर गर्दा गर्दै फेरि यतातिर आएपछि केही पनि नहुने अवस्था भयो, फेरि उतै बस्नु पनि नसकिने अवस्था। त्यसले गर्दा जे गरे पनि अब आफ्नै नेपालमा गर्नु पर्यो भनेर मैले यतै गर्नुपर्छ भनेर यता सुरु गरेँ। त्यतिखेर अब सुरुमा त मलाई अब यहाँ चिन्ने कोही पनि थिएन हैन। अनि त्यसपछि मैले अरूको उहाँ यताउता काम गरेर ल यो मान्छे मकानिक रहेछ, मिस्त्री रहेछ भन्ने बल्ल चिनियो हैन। त्यसपछि मैले बल्ल अहिले 2 वर्ष भयो आफ्नो काम सुरु गरेको, ठिकै छ।
धनगढी उपमहानगरपालिका 1 शान्तिनगर टोलका सुशील चौधरीले पनि भारतको गुजरातमा ग्यारेज सेक्टरमै 8 वर्ष मजदुरका रूपमा काम गर्नुभयो। त्यसपछि आफ्नै देशमा केही गर्नुपर्छ भनी स्वदेश फर्किएका चौधरीले केही समय धनगढीमै पनि मजदुरका रूपमा काम गर्नुभयो। तर हाल उहाँले शहीद गेट नजिकै हाइटेक अटो सर्भिस खोलेर व्यवसाय गर्नुका साथै स्वदेशी युवाहरूलाई समेत रोजगारी दिनुभएको छ।
काम सुरु गरेको गुजरात भन्ने ठाउँमा हो। लगभग मैले 8 वर्ष बसेँ त्यहीँ यही लाइनमा, अटोमोबाइल लाइनमा। सुरुमा त्यहाँ जाने बेला मैले काम सिक्ने हिसाबले गएको थिएन, फ्याक्ट्रीमा काम त्यो मजदुर गर्न गएको थिएँ। पछि एक साल जति त्यहाँ गरेर यस्तो अनुभव भयो कि अन्त फ्याक्ट्रीहरू त छैन हाम्रो उतातिर, अब त्यहाँ गएर के गर्ने हो, त्यो हिसाबले अटोमोबाइल लाइनमा घुसियो। त्यही लगभग 8 वर्ष जति उहाँ बसियो। त्यसपछि यहाँ तपाईँको मारुति सुजुकीमा आइयो, किसान अटोमोटिभमा नयाँ सोरुम खुलेको बेला थियो। एक साल जति उहाँ बसियो। त्यसपछि भने जस्तो ज्याला त्यो टाइम टेबल केही नदिने, त्यही हिसाबले छोडिदिएँ उहाँ पनि। त्यसपछि आफ्नै काम सुरु गरेँ। सुरु गरेको मेरो लगभग 5 वर्ष लागिहाल्यो।
भारतमा काम गर्दा सिकेको सिपलाई स्वदेशमै प्रयोग गर्ने यी दुईजना प्रतिनिधि पात्र मात्र हुन्। धनगढीमै यस्ता युवा धेरै छन् जसले भारतमा सिप सिकेर धनगढी फर्कदै आफ्नो अटो वर्कसप सञ्चालनमा ल्याएका छन्। सुदूरपश्चिम अटो वर्कसपका सञ्चालक कृष्ण घरती मगर पनि तिनै मध्येका एक हुन्।
सोरुममा काम गरेँ महिन्द्राको दक्षिणकालीमा। यो चाहिँ भर्खरै सुरु गरे हो, लगभग एक वर्ष हुन थाल्यो। अर्का काम कति गरौँ, आफ्नै गरौँ भनेर सुरु गरे हो। ठिकै छ, राम्रै छ, पहिलाभन्दा राम्रै छ। जागिर गर्नुभन्दा आफ्नै गर्नु राम्रो छ। ए विदेश जानुभन्दा त आफ्नै काम सिकेर आफै गरे राम्रो हो, सबभन्दा राम्रो त होइन, बेटर।
केही वर्ष पहिले धनगढीमा सञ्चालित ग्यारेजहरूमा भारतीय मजदुरहरू मात्रै कार्यरत रहेको देख्न पाइन्थ्यो। तर राम्रो कमाई हुने यो पेसामा अहिले नेपाली युवाहरू पनि लागेका हुन्। विदेश र स्वदेशमा सिप सिकेका युवाहरू यो पेसातर्फ आकर्षित हुन थालेपछि नेपालीको बाहुल्यता बढ्दै गएको बताउँदै Nepal auto mechanics trade union धनगढीका निवर्तमान अध्यक्ष भक्तबहादुर थापा।
पहिलाभन्दा चाहिँ अहिले अलिकता के छ भन्नुहुन्छ भने अब यो कालो काम चाहिँ गरेर अलिकता चाहिँ हामीले दुःख पाउनुपर्छ कि भन्ने किसिमको उसले गर्दाखेरि चाहिँ ऊ छ, तर चाहिँ आकर्षित भएको छ। अहिले नयाँ नयाँ प्रविधिहरू चाहिँ आएको छ, नयाँ नयाँ गाडीहरू यताउता, त्यसले गर्दाखेरि पनि अब हामीले केही सिप सिकेर केही बन्नुपर्छ भन्ने किसिमको चाहिँ सोच उनीहरूमा छ। त्यसले गर्दाखेरि पहिलाभन्दा अलिकता चाहिँ बिचमा चाहिँ एकदमै उ थियो हेर्नु, सङ्कटकालको अवस्थामा सबै चाहिँ नेपालीहरू चाहिँ पलायन हुने, अब अहिले गएर चाहिँ सबै सिप सिकेर हामी स्वदेशीमै चाहिँ केही रोजी रोजगारहरू गर्छौँ भन्ने किसिमको उद्देश्यको साथमा उनीहरूले चाहिँ गरिरहेछन्।
कैलाली जिल्लामा हाल 3000को हाराहारीमा अटो मेकानिक्सहरू छन्। उनीहरूमध्ये अझै पनि आधाभन्दा बढी भारतीय नै रहेका छन्। त्यसैले सिप सिकेका नेपाली युवाहरूलाई स्वरोजगार बन्न प्रेरित गर्नुपर्ने बताउँदै Nepal auto mechanics trade union धनगढीका अध्यक्ष गोपाल केसी।
ठुलो कामहरू जस्तै हेभी इन्जन सम्बन्धी, हजुरको डेन्ट पेन्ट सम्बन्धी काम सिकेर आएको अटोलेन क्षेत्रमा कमै छन्। अटो क्षेत्रमा चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ हाम्रै नेपाली दाजुभाइहरूको चाहिँ एकदमै रुचि बढेको छ। मोटरसाइकल सेक्टरमा अनि हेभी इन्जन क्षेत्रमा, डेन्टको क्षेत्रमा जुन गाडीहरू एक्सिडेन्ट भइसकेपछि जुन डेन्टिङ गर्ने काम हुन्छ, यो कामहरूमा चाहिँ नेपालीहरू एकदम लागि पर्नु भएको छ। उहाँहरू चाहिँ काम सिक्न आउनु भएको छ।
हजारौं युवा रोजगारीका लागि विदेश पलायन भइरहेका बेला विदेशमा सिकेको सिपलाई आफ्नै भूमिमा उपयोग गर्नु सराहनीय काम हो। यस्ता युवाहरूलाई थप उत्साहित गर्न स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले विशेष खालको व्यवस्था गर्नतर्फ ध्यान दिनुपर्छ।